यतिखेर चाहिँ म 60,000 स्क्वायर फिटको प्याराफिटलाई चाहिँ पछाडि पारेर यहाँहरूमा चाहिँ एउटा खुसीको खबर साट्न आइरहेको छु। नेपाली क्रिकेट टिमले अस्ट्रेलियामा म्याच खेलेको थियो, T20 cricket match बिहान र दिउँसो दुईटैमा जित निकालेर एउटा खुसी प्रदान गरेको छ। दर्शकवृन्द, यो खुसीको खबर सेयर गरिरहन पाउँदाखेरि एउटा मनमा हर्ष उत्पन्न भएको छ। जुनसुकै अवस्थामा होस्, नेपाली क्रिकेट टिमले चाहिँ टप इन T20 सिरिजमा जुन कमजोर प्रदर्शन गरेको थियो त्यसले चाहिँ आजको खेलबाट चाहिँ दह्रो झापट दिएको छ, झरो दह्रो जवाफ दिएको छ। दर्शकवृन्द, जुन अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले मङ्गलबार खेलिएका दुईवटा T20 अभ्यास खेलमा चाहिँ जित निकाल्न सफल भएको हो। नेपालले दुवै अभ्यास खेलमा क्रिकेट ACT अस्ट्रेलियालाई पराजित गरेको हो। दर्शकवृन्द, यो एउटा खुसीको कुरा। र पहिलो अभ्यास खेलमा 41 रनले विजयी भएको नेपालले दोस्रो अभ्यास खेलमा 6 विकेटको जित निकाल्न सफल भयो। एकै दिन खेलेको दुईटा खेलमा चाहिँ नेपालले सहज जित निकाल्न सफल भएको छ दर्शकवृन्द। र पहिलो अभ्यास खेलमा चाहिँ पहिले ब्याटिङ गरेको नेपालले 8 विकेटको क्षतिमा 177 रन बनाएको थियो भने नेपालका लागि आसिफ शेखले 39 बलमा 59 रन, रोहित पौडेलले 36 रन र आरिफ शेखले 24 रन बनाएका थिए। यो एउटा खुसीको खबर। यो जुन हाम्रा खेलाडीहरूले प्रदर्शन उत्कृष्ट गरे भन्न सक्छौँ हामी, किनभने दुईटै खेलमा एकै दिन खेलेको दुईटै खेलमा जित निकाल्नु भनेको त्यो उत्कृष्ट प्रदर्शनै हो दर्शकवृन्द। र 178 रनको लक्ष्य पछाएको ACT 17.2 ओभरमा 136 रनमा अल आउट भयो। उसका लागि जे स्मिथले 50 रन बनाए पनि जितका लागि पर्याप्त भने हुन सकेन। बलिङमा नेपालका सन्दीप लामिछानेले ह्याट्रिकसहित 5 विकेटको चाहिँ शानदार प्रदर्शन गरे भने करण केसीको नाममा 2 विकेट, रुपेश सिंहको नाममा 1 विकेट रह्यो। यसो त दर्शकवृन्द, दोस्रो अभ्यास खेल पनि नेपालले एसिटीसँगै खेलेको थियो र दोस्रो अभ्यास खेलमा टस हारेर पहिले ब्याटिङ गरेको ACT 96 रनमा अल आउट भएको थियो। उसका लागि ब्रोइसले सर्वाधिक 15 रन बनाए। बलिङमा नेपालका साहब आलम र दिपेन्द्र सिंह ऐरीले समान 4-4 विकेट लिए। यो पनि उत्कृष्ट प्रदर्शन हो। र 97 रनको लक्ष्य नेपालले 4 विकेटको क्षतिमा 13.2 ओभरमा पुरा गरेको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले not out 42 run बनाए भने गुलसन झाले 23 रन बटुल्न सफल भएका थिए। त्यसअघि भीम सार्की 8 रन, आसिफ शेख 4 रन र रोहित पौडेल 9 रनमा आउट भएका थिए। यो सानो जुन टार्गेट थियो 97 रनको जुन टार्गेट दिएको थियो 98 रन चाहिँ हामीले पुर्याउनु पर्ने थियो। अक्टोबरमा आयोजना हुने आइसिसी पुरुष T20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रीय संयुक्त छनौट प्रतियोगिताको तयारीको स्वरूप चाहिँ नेपाल अहिले यतिखेर चाहिँ अस्ट्रेलिया भ्रमणमा रहेको छ र त्यहाँ 20 सिरिज खेलेको नेपाल अहिले अभ्यास खेल खेलिरहेको हो र 5 खेलको अभ्यास खेल त्यहाँ खेल्नेछ। यसअघि टप एन्ड T20 series खेलेको नेपालले अब अभ्यासमा साउथ अस्ट्रेलियासँग 28 अगस्तमा दुईवटा T20 खेल खेल्नेछ। यस्तै 30 अगस्तमा साउथ अस्ट्रेलियासँग नै एक दिवसीय क्रिकेट पनि खेल्नेछ। यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदाखेरि ब्याकग्राउन्डमा यहाँले 60,000 स्क्वायर फिटको प्याराफिट देखिरहनु भएको छ। निकै नै सुन्दर र आकर्षक देखिएको छ। जुन प्याराफिटको चाहिँ कुर्सी जडानका काम र रेलिङका कामहरू लगभग सम्पन्न भइसकेका छन् भने केही भाग मात्र बाँकी रहेको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। नेपालले अस्ट्रेलियामा सिरिज खेलेपछि सेप्टेम्बरमा युएईमा वेस्ट इन्डिजसँग फेरि 3 खेलको T20 series खेल्दैछ। यो पनि एउटा ऐतिहासिक खेल हो जुन विश्व विजेता टिमसँग चाहिँ नेपालले खेल्ने मौका पाएको छ। विश्वकप छनौटमा नेपालसहित 9 टोलीले भाग लिँदैछन्। यसपालि शीर्ष 3 टोली अर्को वर्ष भारतमा हुने विश्वकपमा पुग्नेछन्। यो एउटा अवसर र चुनौती पनि हो नेपालको लागि। नेपालले उत्कृष्ट प्रदर्शन गरेर हामी अपेक्षा गर्न सक्छौँ कि विश्वकपमा छनौट हुनेछन् हाम्रा खेलाडीहरू। र अहिले अस्ट्रेलिया सिरिज जुन खेलिरहेको छ नेपालले, अभ्यास खेल जुन खेलिरहेको छ र T20 जुन टप इन T20 series खेल्यो त्यसमा चाहिँ रोहित पौडेलको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन यादव, करण केसी, रिजन ढकाल, लोकेश बम र साहब आलम रहेका छन्। उहाँहरूले चाहिँ अहिले जुन उत्कृष्ट प्रदर्शन आजको खेलमा चाहिँ एकै खेलमा एकै दिनमा चाहिँ दुईवटा म्याचलाई जितेर एउटा उत्कृष्ट चाहिँ प्रदर्शन गरेर देखाउनु भएको छ र आगामी दिनको खेल पनि यस्तै उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ, हामीले अपेक्षा गर्न सक्छौँ। नेपाली क्रिकेटलाई माया चाहिँ हामीले सधैँभरि यसरी नै गरिरहनु पर्ने हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई चाहिँ मङ्गलबार हाम्रो खेलाडीहरूले गरेको प्रदर्शन कस्तो लाग्यो? एकै दिनमा दुई खेलमा उपलब्धि हासिल गर्नु, सफलता हासिल गर्नु चान्चुने कुरा थिएन। खेलाडीहरूले डटेर सामना गरे, राम्रो लयमा खेले, त्यसले गर्दाखेरि यो सम्भव भयो। आगामी खेलमा पनि यस्तै प्रदर्शन गर्नेछ र विश्वकपको लागि छनौट हुनेछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। विश्वकप छनौट चरणका खेलहरू आउँदै गर्दाखेरि यो तरिकाको चाहिँ लय समात्नु भनेको एउटा सकारात्मक पक्ष हो। यहाँहरूले पनि हाम्रा खेलाडीहरूलाई आगामी दिनको लागि सफलताको लागि शुभकामना दिन नभुल्नुहोला। डिभाइन नेपालको तर्फबाट हाम्रा खेलाडीहरूलाई धेरै धेरै शुभकामना।